अब यही मङ्गल पर्वत तपाईको यदि उठेको छ, उच्चको भएको छ, यही मङ्गल पर्वत यदि तपाईको राम्रो अवस्थामा छ भने पनि तपाईले दुःख पाउनुहुन्छ। त्यो के कारणले दुःख पाउनुहुन्छ भने तपाईमा चाहिँ बढी इनर्जी, बढी रिस, बढी क्रोध हुने कारणले गर्दाखेरि, हैन। अर्कोलाई तपाईले काम गर्ने नै गराउनुहुन्न, अर्कोलाई कामै गर्न दिनुहुन्न, जहाँ पनि आफै म यही गर्छु, म त्यो गर्छु, यो गर्छु, अर्को तपाईँ सल्लाह सुझावै माग्नुहुन्न, अर्कोलाई चाहिँ यो चिज मलाई गर्दै हुन्थ्यो भन्ने नै तपाईले सोच्नुहुन्न, अर्कोले चाहिँ यो चिजमा मलाई हेल्प गर्थ्यो भनेर लाग्नु नै हुन्न। यति धेरै इनर्जी देखाइदिनुहुन्छ कि, यति धेरै रिस र क्रोधको मात्रालाई बढाइदिनुहुन्छ कि तपाईलाई प्रब्लमै प्रब्लम लाग्न थाल्छ, समस्या समस्या लाग्न थाल्छ र तपाईसँग हिँड्ने मान्छे के हुन्छ, तपाई मात्रै बोलेको बोले गर्नुहुन्छ। हो, त्यो कारणले गर्दा के हुन्छ, ती व्यक्तिहरू चाहिँ तपाईसँग इरिटेट हुन्छन्। तपाई सानो सानो कुरामा रिसाइदिनुहुन्छ, सानो सानो कुरामा झन्झट मानिदिनुहुन्छ। त्यो कारणले गर्दाखेरि ती व्यक्तिहरू इरिटेट रहने कारणले गर्दाखेरि चाहिँ तपाईले जीवनमा त्यो स्वभावको कारणले गर्दा दुःख पाइराख्नु भएको छ भन्ने संकेत चाहिँ तपाईको यो मङ्गल पर्वत उठ्नेले भन्छ। र तपाईको पनि यस्तो छ भने त्यो स्वभावलाई कम गर्ने काम गर्नुहोस्।